नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि लगभग समग्रमा हेर्नुहुन्छ भने लगभग 9 अङ्कको मार्केट वृद्धि छ र मार्केट बढेर हरियोमा क्लोजिङ भएको छ र 2649 आएर मार्केटले क्लोजिङ दिएको छ। र आज एउटा बुलिस ह्यामर क्यान्डल बनेको छ। यसले के सङ्केत गर्छ, के कस्तो छ टेक्निकल रूपमा यसको आधारहरू, सबै कुराहरू आजको यो भिडियोमा हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। र साथसाथमा तपाईँहरू धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, त्यो कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र अब आजको मार्केटको डिटेल्समा हेरौँ के देखियो भन्दाखेरि आज मार्केट लगभग 8-9 अङ्कको वृद्धि भएर मार्केट हैन लगभग वृद्धि भएर तपाईँले हेर्नुहुन्छ भने 2649मा आएर क्लोजिङ दिएको छ, 9 अङ्कको मार्केट वृद्धि छ। आज हेर्नुहुन्छ भने मार्केट केही उतार चढाव पनि निकै भयो। मैले हिजोको दिनमा पनि भनेको थिएँ, केही सेलिङै आएछ भने पनि तपाईँहरू नआत्तिनु होला भन्ने कुराहरू गरेको थिएँ। उतार चढाव चाहिँ आज मार्केटमा निकै देखिन्थ्यो। र आज हेर्नुहुन्छ भने लास्टसम्ममा हेर्नुहुन्छ भने जेबिएलबीमा सर्किट लेभलमा कारोबार भयो, टिएसएचएलमा लगभग सर्किट लेभलमै कारोबार भयो र अरू एक दुईवटा यो म्युचुअल फन्ड र अनि डिभेन्चरमा चाहिँ कारोबार भयो हैन। अनि यता आज तपाईँले हेर्नुहुन्छ भने टप टर्नओभर आउनेमा चाहिँ एसवाई प्यानल सबैभन्दा बढी देखियो 1 नम्बरमा, बिपिसिएल तपाईँको 2 नम्बरमा देखियो, शिवम, बन्दीपुर र एमएफआइएल चाहिँ पाँचौँ नम्बरमा रहेको छ टप टर्नओभर आउने स्टकहरूमा। अब हिजो अस्ति के भएको थियो भन्दा त नयाँ स्टकहरूले मात्र सर्किट लेभलमा कारोबार भएको थियो भने अहिले ती नयाँ स्टकहरूमा केही प्रफिट बुक चलेर अहिले पुराना स्टकहरू पनि बिस्तारै बिस्तारै चल्न सुरु गरेका छन् हैन। जस्तो आज टर्नओभर आउनेमा जस्तै बिपिसिएल, शिवम हैन, मञ्जुश्री फाइनेन्स, यिनीहरू के भयो त पुरानो स्टकहरू छ, यिनीहरूमा पनि बिस्तारै अब मोमेन्टम आउन सुरु गरेको देखिन्छ। र आजको सबैभन्दा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि भोल्युम चाहिँ बढेको छ, हिजोको भन्दा आज भोल्युम बढेको छ, 7 अर्बभन्दा माथिको भोल्युम आएको छ। र अब बिस्तारै मार्केटमा मोमेन्टम सुरु हुँदा भोल्युमको लेभल पनि इन्क्रिज भइराखेको छ, यसलाई हामी पक्कै पनि सकारात्मक रूपमा लिन सक्छौँ। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने सब इन्डेक्समा हेर्ने हो भने हरियो हुनेमा तपाईँको र सबैभन्दा बढी बढेको कुन चाहिँ सेक्टर छ भन्दा फाइनेन्स सेक्टर चाहिँ आज बढी बढेको देखियो, 2.8% बढेको छ। 15वटा फाइनेन्समा 15वटै फाइनेन्स चाहिँ आज बढेर गएका छन्। र सबैभन्दा बढी बढ्नेमा चाहिँ जिएफएल देखियो जुन 5.8, अनि जिएफसिएल चाहिँ 5.64, आइसिएफसी 3 पोइन्ट होइन। यसरी यसरी चाहिँ सबै फाइनेन्सहरू 15वटै फाइनेन्स चाहिँ आजको दिनमा बढेको देखिन्छ, सबैभन्दा धेरै बढ्नेमा चाहिँ है। र त्यस पछाडि अरू बढ्नेमा हेर्नुहुन्छ भने अरू सेक्टरमा पनि लगभग लगभग पोजिटिभ नै छ। हिजो अस्ति एकदमै धेरै बढेको होटल र म्यानुफ्याक्चरिङमा चाहिँ सामान्य केही गिरावट देखियो, रातोमा क्लोजिङ दिएको छ, किनभने बढिसकेको सेक्टरहरूमा चाहिँ गिरावट आउनु स्वाभाविक नै हो, प्रफिट बुक आउँछ नै हैन। जस्तो मैले अघि नै भने नयाँ जुन आइपिओबाट लिस्टेड भएका कम्पनीहरूले सर्किट हानिराखेका थिए तिनीहरूमा केही करेक्सन आयो, त्यो कारणले पनि आज मार्केटमा केही डाउन चाहिँ हुन सकेको छ हैन, डाउन भएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यसमा आत्तिनुपर्ने कुरा केही छैन, भोल्युमहरू राम्रै देखिन्छ। र अब हामी एनालाइसिसकै पार्टतिर अगाडि जान्छौँ। हामी ओभरअलमा के छौँ त भन्दाखेरि 20 र 50 दिनको एमए भन्दा माथि छौँ। आज एउटा बुलिस ह्यामर बनेको छ, माथिबाट अलिकति सेलिङ चाहिँ आएको थियो। इन्टरडेमा मार्केट लगभग माथि 2660 माथि नै पुगेको थियो, त्यहाँबाट चाहिँ लास्ट लास्टमा केही प्रफिट बुकहरू पनि चल्यो आज हैन, सेलिङ प्रेसर पनि आयो। तर एट the end भनेको मार्केट हरियोमै क्लोजिङ भएको छ, माथि नै क्लोजिङ भएको छ। हिजो त्यत्रो एउटा बुलिस माराबोजु क्यान्डल बनेर पनि आज चाहिँ हरियोमा क्लोजिङ हुनु भनेको पक्कै पनि मार्केटमा एउटा राम्रो स्ट्यान्ड छ भनेर बुझ्न सक्छौँ, पोजिटिभ रूपमा यसलाई बुझ्न सक्छौँ। अलमोस्ट हामी 2700तिरको टार्गेट चाहिँ राख्न सक्छौँ है। टेक्निकल रूपमा हेर्दा लगभग लगभग त्यो रेन्जसम्मको पहिलो टार्गेट है, त्यो रेन्जसम्म चाहिँ राख्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँले पीभन्दा हामी माथि छौँ, जस्तै अब पहिलो रेजिस्टेन्स भनेको R1 जुन 2670मा छ र त्यस पछाडिको टार्गेट भनेको 2710 अथवा 2700 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। ओभरअलमा मार्केट राम्रै रह्यो है। र अरू इन्डिकेटरहरूबाट तपाईँले हेर्नुहुन्छ भने पनि जस्तै आरएसआईबाट यहाँबाट बाई दिएको थियो, पुल ब्याक दिएर होइन, स्टिल त्यो भ्यालिड छ। आरएसआई अहिले 58को रेन्जमा छ, आरएसआईबाट हामी एकदमै पोजिटिभ नै हुन सक्छौँ। भनेपछि समग्रतामा हेर्नुहुन्छ भने मार्केट तपाईँले हेर्नुहुन्छ भने भोल्युम हिजोको भन्दा हिजो लगभग 6.5 अर्बको आएको थियो भने आज 7 अर्बको, भनेपछि भोल्युमहरू बढ्दै जानुलाई चाहिँ हामी एकदमै सकारात्मक रूपमा लिन सक्छौँ, पोजिटिभ रूपमा लिन सक्छौँ। तर पनि फेरि बाइङमा भोल्युम आएको छ, सेलिङमा भोल्युम होइन, बाइङमा भोल्युम आएको छ। त्यो कारणले गर्दा पनि मार्केटलाई सकारात्मक रूपमा लिन सक्छौँ है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा पहिला हाम्रो क्लास र ग्रुपको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिने गर्छु। यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा पनि तपाईँले डाइरेक्टली कल गरेर, म्यासेज गरेर तपाईँले हामीलाई क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका टेक्निकल र फन्डामेन्टलको। तपाईँहरू पनि केही सिक्छु, सिकेर मार्केटमा लगानी गर्छु भन्ने सोच्नु भएको छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ अनलाइनमा भएको कारणले गर्दा तपाईँहरू जोइन गरेर क्लासमा जोडिन सक्नुहुन्छ। त्यस कारणले गर्दा त्यो क्लासमा चाहिँ जोडिनु होला। र अहिले हामी यो प्राइस च्यानल अन्तर्गत हामी छौँ। हिजो यसलाई ब्रेकआउट गरिसके पछाडि योभन्दा माथि नै सस्टेन भइराखेको छ। त्यस कारणले गर्दा पनि हामी मार्केटमा पोजिटिभ अवस्थामा देखिन्छौँ। र अर्को कुरा भनेको तपाईँहरूलाई यहाँ मैले हिजो एउटा प्याटर्न छ भनिराखेको थिएँ। प्याटर्न के थियो त भन्दा हेड एन्ड सोल्डर प्याटर्न। त्यसको नेक लाइन अलमोस्ट आज ब्रेक गर्न खोजेको थियो। क्लोजिङ बेसिसमा अलिकति ब्रेक गर्न सकेन, इन्टरडेमा त ब्रेक गर्यो, तर क्लोजिङ बेसिसमा चाहिँ अलिकति बाँकी छ। लगभग मैले त्यही भएर हिजो पनि तपाईँहरूलाई भनेको थिएँ नि, रेगुलर हेर्ने साथीहरूलाई थाहा छ, 2650 भन्दा माथि बस्थ्यो भने राम्रो हुन्छ भनेको थिएँ। 49 बस्यो, लगभग एक दुई अङ्क तलमाथि केही फरक परेन। अलमोस्ट मार्केट राम्रै भएको छ, पोजिटिभ नै भएको छ होइन। अब यो नेक लाइनलाई ब्रेक गरेर माथि गयो, भोलि यदि 2650 भन्दा माथि नै सस्टेन भयो भने चाहिँ त्यसले चाहिँ 2700को टार्गेट चाहिँ हामीले इजिली मिट गर्न सक्छौँ है। त्यो अवस्थामा देख्न सक्छौँ। एउटा चाहिँ बुलिस प्याटर्न चाहिँ तपाईँहरूलाई हिजो पनि मैले जुन देखाएको थिएँ, हिजो त यो क्यान्डलसम्म थियो, मैले के भनेको थिएँ 2650-55 भन्दा माथि सस्टेन भयो भने चाहिँ राम्रो हुन्छ है भन्ने कुरा गरेको थिएँ। आज लगभग 2649मा आएर क्लोजिङ दिएको छ, अलमोस्ट राम्रै अवस्थामा चाहिँ देखिएको छ। त्यस कारणले नेप्सेबाट चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, सकारात्मक हुन सक्छौँ है। र यो हाम्रो वाट्सएप नम्बर जुन तपाईँलाई अघि मैले भनिहालेँ क्लास र ग्रुपको लागि, अथवा हाम्रो पर्सनल ग्रुपमा तपाईँ जोडिन चाहनुहुन्छ भने पनि तपाईँले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। अब रह्यो हामी यसैलाई अलिकति म सानो टाइम फ्रेममा हेर्छु है त। सानो टाइम फ्रेममा हेर्दा के देखिन्छ त्यसलाई हेरौँ, अनि त्यस पछाडि म एक दुईवटा सेक्टरको कुरा गर्छु, अनि त्यस पछाडि तपाईँहरूको स्टकको कुरा गर्छु है। अब यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब तपाईँले यहाँनिर आवरली टाइम फ्रेममा त क्लियरली के छ त हेड एन्ड सोल्डर प्याटर्न बनाइराखेको छ। त्यसको ब्रेकआउट आज इन्टरडेमा दियो यो क्यान्डलले, अनि त्यस पछाडि फेरि ब्रेकडाउन दिएर यसलाई चाहिँ रिटेस्ट गर्न खोजिराखेको छ। लास्ट आवरमा भोल्युमहरू पनि राम्रै आएको छ होइन। यसलाई ब्रेक गरेर के गरेको थियो त भन्दाखेरि यसले चेन्ज अफ क्यारेक्टर दिएको थियो होइन, फेरि यसलाई चाहिँ रिटेस्ट गर्न आएको छ। अलमोस्ट हामी ठिकै अवस्थामा छौँ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। आवरली टाइम फ्रेममा पनि मार्केट पोजिटिभ अवस्थामै देखिन्छ है त। अब म एक दुईवटा स्टकको सेक्टरको कुरा गर्छु, अनि त्यस पछाडि तपाईँहरूको कमेन्ट्स पढ्छु। कमेन्ट धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको सबैको कमेन्ट पढ्छु। भिडियो चाहिँ अन्तिमसम्म तपाईँहरू रहनुहोला, फेरि मेरो पालो आएन कि नभन्नु होला। बिस्तारै सबैजनाको कमेन्ट्स पढ्छु, तपाईँहरूले ध्यान दिएर हेर्ने प्रयास गर्नुहोला है। अब आज राम्रो भएकै सेक्टरबाट हेरौँ। आज राम्रो भएको फाइनेन्सलाई एकचोटि हेरौँ है, फाइनेन्स इन्डेक्सलाई हेरौँ। अब फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्समा के भयो त, आज भोल्युम पनि राम्रो आएको रहेछ, भोल्युमसहित बढेर फाइनेन्स बढेको छ। अहिले 2388को रेन्जमा छ फाइनेन्स होइन। यो रेन्जमा केही समय अलिकति साइडवेज जस्तो बस्यो फाइनेन्स होइन, फाइनेन्स बस्यो यो रेन्जमा। अब यसलाई चाहिँ अहिले आएर चाहिँ के गर्यो त भन्दाखेरि यो रेन्जलाई चाहिँ ब्रेक गरेको छ है, यो रेन्जलाई ब्रेक गरेको छ। लगभग 20-50 दिनको मुभिङ एभरेजभन्दा माथि छ भनेपछि फाइनेन्समा अलिकति एउटा खालको र्याली दिन खोजेको हो कि फाइनेन्सले भन्ने सम्भावना चाहिँ देखिन्छ। विथ भोल्युम, भोल्युम पनि राम्रो आएको छ फेरि है। र आज हेरौँ कुन चाहिँ स्टकमा धेरै भोल्युम आएछ फाइनेन्सको, त्यसलाई पनि एकचोटि वाच गरौँ है त, किनभने हामीले एनालाइसिस गरिसके पछाडि अलि डिटेलमा जानुपर्छ होइन। अब भोल्युम धेरै आएको फाइनेन्स हेर्नुहुन्छ भने एमएफआइएल मञ्जुश्री फाइनेन्समा सबैभन्दा धेरै लगभग 2,72,000 किता चाहिँ आजको दिनमा कारोबार भएको छ। सेकेन्डमा बिएफसी, अनि थर्डमा आइसिएफसी, अनि त्यस पछाडि जिएफसिएल चाहिँ यिनीहरूमा चाहिँ 50,000 भन्दा माथिको कारोबार भएको छ। र सबभन्दा धेरै भनेको एमएफआइएलमा मञ्जुश्री फाइनेन्समा चाहिँ धेरै चाहिँ के भएको रहेछ, कारोबार भएको रहेछ आज है। त्यस कारणले नै फाइनेन्समा अलिकति भोल्युम चाहिँ लेभल बढेको देखियो। र फाइनेन्स पनि तपाईँसँग छ भने अहिले तत्काललाई वेट गर्दा राम्रो। अब फाइनेन्सको टार्गेट भनेको लगभग 2460तिरको टार्गेट चाहिँ तपाईँले फाइनेन्समा राख्न सक्नुहुन्छ। फाइनेन्सले एउटा माहौल दिन चाहिँ खोजेको देखियो है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि अब यसले चाहिँ लगभग R1लाई ब्रेक गरिरहेको छ। अब भोलि यो R1 भन्दा तल नआइकन माथितिरको यात्रातिर लाग्छ भने फाइनेन्समा एउटा राम्रो मुभको एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ है त। त्यस पछाडि अरू सेक्टरहरू त राम्रै बढेको छ, जस्तै डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि माथिल्लै ट्रेन्डमा छ। तपाईँले हेर्नुहुन्छ भने लगभग आज डेभलपमेन्ट ब्याङ्कले 20, 50, 200 दिनको एमएलाई पनि ब्रेक गरेको छ। भनेपछि सबैभन्दा छिटो 200 दिनको एमएलाई ब्रेक गर्ने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क भयो है। अब नेप्सेले गर्न सकेका छैन, 20 र 50 भन्दा मात्रै माथि छ। तपाईँको अघि मैले हेरेको फाइनेन्सले गर्न सकेका छैन, यसले चाहिँ गरेको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा पक्कै पनि राम्रो पोटेन्सियल छ। हिजो त्यत्रो लगभग यत्रो बुलिस माराबुजु क्यान्डल बनाएर पनि आज पनि फेरि एउटा ग्रिनमा क्लोजिङ हुनु भनेको यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि माहौल तातिँदै अवस्थामा देखिन्छ। अब आज डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने कस्ता खालका स्टक बढे एकचोटि हेरौँ। अब एउटामा चेन्ज भएर रहन्छ, एउटा चाहिँ घटेको रहेछ। सामान्य डेभलपमेन्ट ब्याङ्क जिआरडिबिएल भन्ने 13वटा डेभलपमेन्ट ब्याङ्क चाहिँ बढेका रहेछन्। सबैभन्दा धेरै बढेको एनएबिबिसी जुन लगभग 4.5% बढेको रहेछ। सिन्धु पनि 2.47% बढेको रहेछ। अनि इडिबिएल अरू अरूमा पनि 1% माथिकै वृद्धि देखिन्छ। यसमा पनि माहौल चाहिँ राम्रै देखियो। अब अर्को भनेको माइक्रो फाइनेन्सलाई पनि एकचोटि सर हेरौँ है त। माइक्रो फाइनेन्सलाई हेरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु है। अब माइक्रो फाइनेन्समा पनि अलमोस्ट नेप्सेमा जस्तै प्याटर्न बनाएको रहेछ। यसले पनि तपाईँले हेर्नुहुन्छ भने clearly head and shoulder pattern चाहिँ बनाएको छ, हेर्नुहोस् है। त्यसको ब्रेकआउट पनि छ यसमा फेरि। त्यस कारणले माइक्रो फाइनेन्समा अझ बढी मोमेन्टम आउने हो कि अझ राम्रो मोमेन्टम देखिने हो कि भन्ने सम्भावना चाहिँ क्लियर रूपमा देखियो। यसमा आवरली टाइम फ्रेममा म तपाईँहरूलाई देखाउँछु है। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गर्न नबिर्सनुहोस् है। भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला। अब यसमा पनि क्लियरली तपाईँले हेर्नुहुन्छ भने एउटा राम्रो प्याटर्न बनाएको छ, जुन चाहिँ हामी हेड एन्ड सोल्डर प्याटर्न भन्छौँ, त्यो प्याटर्न चाहिँ बनाएको छ। तपाईँले हेर्नुहुन्छ भने होइन, लगभग यहाँ गयो, यहाँ गयो, अनि यहाँ ठ्याक्कै ठ्याक्कै नेक लाइनमा आएको छ। ल हेर्नुहोस्, नेक लाइनमा आएको छ, नेक लाइनमा आएको छ। अब भोलि यो रेन्जलाई पनि ब्रेक गरेर माथि जान्छ भने यसमा पनि नेप्सेमा जस्तो राम्रो प्याटर्न बनेको छ। नेप्सेमा जस्तो खालको प्याटर्न बनेको छ नि, यसमा पनि त्यस्तै प्याटर्न बनेको छ। यसमा भोल्युमहरू पनि राम्रै आएको छ। त्यस कारणले माइक्रो फाइनेन्सलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा पनि राम्रो खालको ट्रेन्ड चाहिँ देखिन खोज्दैछ है। नेप्सेमा जस्तै यसमा पनि राम्रै खालको ट्रेन्ड चाहिँ देखिन खोज्दैछ। अब आज माइक्रोमा हेर्नुहुन्छ भने कस्ता खालका माइक्रो बढे एकचोटि त्यसलाई पनि हेरौँ है त। जस्तै 28वटा माइक्रो फाइनेन्स बढ्दाखेरि सबैभन्दा धेरै बढेको चाहिँ कुन रहेछ त भन्दा जेबिएलबी, जुन सर्किट लेभलमै कारोबार भयो आज होइन। अनि त्यस पछाडि एलएलबिएस बढेको रहेछ, अनि त्यस पछाडि जेबिएलबिएस बढेको रहेछ, यिनीहरू बढेको रहेछ। सबभन्दा आज बढाउन सफल भएको कुन छ? जीवन विकास लघुवित्त। यसलाई चाहिँ बढाउनलाई चाहिँ अलिकति सहयोग गरेको देखियो है त। अब म तपाईँहरूको स्टककै बारेमा कुरा गर्छु, जुन तपाईँहरूले हिजोको दिनमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ। अब मार्केट बढ्दै जाँदाखेरि साथीहरूले धेरैले भिडियो पनि हेर्नुहुन्छ, कमेन्ट्स पनि धेरै गर्नुहुन्छ, अनि मार्केट घट्दाखेरि सुस्ताउनुहुन्छ। त्यो चाहिँ नगरौँ। सबैजना साथीहरूले रेगुलर हेर्ने बानीको विकास गर्नुहोस् होइन। त्यो भयो भने तपाईँहरूलाई पनि धेरै नलेज चाहिँ थाहा हुन्छ है। रेगुलर भिडियो चाहिँ हेर्नुहोला। कतिपय साथीहरू हुनुहुन्छ जसले रेगुलर भिडियो हेर्नुहुन्छ। विनोद अधिकारीजीले बन्दीपुर हेर्नुभएको हो कि सर कस्तो छ बाइकको लागि भन्नुभएको छ। बन्दीपुर है, बन्दीपुर है, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा अहिले चाहिँ अलिकति सप्लाई चलिराखेको छ है। बन्दीपुरमा तत्काललाई हेर्नुहुन्छ भने आज राम्रै सप्लाई चल्यो, इन्ट्राडेमा माथिसम्म पुगेर एकदमै राम्रो करेक्सन देखियो। बन्दीपुरमा चाहिँ एउटा यसले पहिलाको हाईलाई चाहिँ तोडेर माथि गइसके पछाडि फेरि त्यसलाई चाहिँ रिटेस्ट गर्न आएको छ है। अब तपाईँले यदि यो ठिक छ घट्योस्, तर चाहिँ के नहोस् त भन्दाखेरि यो रेन्जभन्दा है 830 भन्दा तल आएन भने चाहिँ तपाईँहरू अहिलेसम्म वेटिङमा हुनुहुन्छ भने वेटै गर्नुहोस्। त्यहाँबाट फेरि त्यो रिटेस्टबाट चाहिँ फेरि पुल ब्याक दिन चान्स पनि रहन्छ। त्यस कारण यदि 830 भन्दा क्लोजिङ बेसिसमा तल आयो भने चाहिँ अलिक मोमेन्टम चाहिँ डाउन गर्यो कि भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है।
बन्दीपुरलाई। अर्को विनोद अधिकारीजीले केडिएल पनि भन्नुभएको छ है, केडिएल हेरौँ है त, केडिएल है। ल ओके, अब केडिएलमा हेर्नुहुन्छ भने केडिएलमा पनि बिस्तारै माहौल चाहिँ तातिने अवस्थामा देखिन्छ। हिजो लगभग राम्रो रेन्जमा बढेको, आज केही करेक्सन भए पनि बढ्न चाहिँ बढेरै क्लोजिङ भएको छ भनेपछि केडिएलको अबको तत्कालको टार्गेट भनेको 850 र त्यस पछाडिको टार्गेट भनेको 880लाई चाहिँ हेर्न सक्नुहुन्छ है केडिएलमा। ओके, केडिएलमा। ल अरू साथीहरूले पनि बिस्तारै कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा आउँछ साथीहरू है। गौतम कार्कीजीले ललितपुर मुक्तिनाथ सर एसजिआइसी हेरिदिनु न भन्नुभएको छ है, एसजिआइसी। अब एसजिआइसी पनि धेरै समय भयो यो, अब यो नन लाइफ इन्सुरेन्समा अलिकति साइडवेजमा छ, यसमा पनि साइडवेज नै छ, तर अलिकति मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ राम्रो हुनसक्छ। यसको पनि राइट सेयरहरू आउँदैछ, तपाईँले अलिअलि एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। सधैँ यो यहाँनिर साइडवेज बस्दैन, एउटा ब्रेकआउट चाहिँ अवश्य दिन्छ हो, त्यसको लागि तपाईँ वेटिङ गर्न सक्नुहुन्छ। मिड टर्मको लागि हो भने चाहिँ राम्रै हुन्छ, अलिअलि एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ है। ओके, ल अर्को साथीले बिएचडिसी भन्नुभएको छ, बिएचडिसी है, बिएचडिसी जानिस्। अब बिएचडिसीमा अलिकति सप्लाई साइडमै छ, सप्लाई भएर अहिले चाहिँ तल्लो रेन्जमा आएर केही साइडवेज बस्यो। अब यो बढेको बेलालाई चाहिँ एउटा सेल अपर्च्युनिटी लिने भने पहिलो टार्गेट 480 र सेकेन्ड टार्गेट भनेको लगभग 500 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले भन्नुभएको छ एमडिबी भन्नुभएको छ है, एमडिबी हेरौँ है त। ल मितेरी डेभलपमेन्ट ब्याङ्क। अब एमडिबीमा पनि बिस्तारै माहौल राम्रै हुँदैछ, हायर हाईको ट्रेन्डमा छ। आज एउटा डोजी क्यान्डल फर्मेसन भएको छ होइन, भोल्युम एकदमै राम्रो आएको रहेछ एमडिबीमा। तत्कालको टार्गेट अब 610 हो है, सर्ट टर्म सेलिङ टार्गेट, र त्यस पछाडिको टार्गेट भनेको 630लाई तपाईँले हेर्न सक्नुहुन्छ है। पुण्यजीले लेख्नुभएको छ टिटिएल सर भन्नुभएको छ। अब टिटिएलहरूमा यिनीहरूमा अहिले अलिकति आज चाहिँ केही करेक्सन देखियो होइन, जस्तो यसमा टिटिएलमा के भयो त भन्दाखेरि आज अलिकति करेक्सन देखियो, यसले पनि पहिलाको हाईलाई तोडेर माथि गए पछाडि केही करेक्सन चाहिँ देखिएको छ होइन। अब अहिलेसम्म वेटिङमा हुनुहुन्छ भने स्टिल अझै वेट गर्नुहोस् तपाईँहरूले होइन, लगभग यो रेन्जसम्म 810सम्म चाहिँ वेट गर्नुहोस्, अनि त्यस पछाडिको टार्गेट भनेको 900 प्लसको टार्गेट राख्न सक्नुहुन्छ, त्यो अनुसार चाहिँ हेर्नु होला है। अथवा प्रफिट छ भने आज अब प्रफिट बुक गर्नुभयो भने गरिहाल्नुभयो, भोलि चाहिँ अलिकति मार्केटको सिचुएसन हेरेर मात्र गर्नुहोला है। सुरज गिरीजीले नबिल भन्नुभएको छ होइन। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोस् है। नबिलमा अहिले मुभै आएको छैन होइन, अहिले 489को रेन्जमा छ नबिल होइन। अब मुभ त आउला तर मिड टर्म लङ टर्मको लागि अलिअलि एभरेज गरेर राख्नको लागि, तर अहिले तत्कालमा चाहिँ नयाँ मुभ चाहिँ देखिएको छैन है। सिएलआई टार्गेट सर भन्नुभएको छ सुरजजीले, सिएलआईमा पनि अब बिस्तारै एउटा सपोर्ट एरियाबाट फर्किएको छ, 460 यसको सपोर्ट थियो। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 485 र सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अपी पनि भन्नुभएको छ उहाँले, अपी हेरौँ है त। ल अपीमा पनि ट्रेन्ड ठिकै छ, बिस्तारै बिस्तारै अप ट्रेन्डकै यात्रामा छ अपी पनि, लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ है। दीपक अधिकारीजीले के हो सर एनटिसी त तल घट्यो भन्नुभएको छ। एनटिसी अब भर्खरै यसको बुक क्लोज भएको हो नि त, त्यस कारणले गर्दाखेरि एनटिसीमा केही गिरावट आएको, तर यो गिरावट चाहिँ तपाईँहरूले एउटा किन्ने अवसरको रूपमा लिँदा पनि राम्रै हुन्छ, अलि मिड टर्मको लागि हो भने चाहिँ राम्रै हुन्छ है। आइपिओ एउटा आइपिओ पर्दैन सर, पुरानो कम्पनीले धेरै लस गरायो सर भन्नुभएको छ केसरी ढकालजीले। पुरानो कम्पनी नै आज त चल्यो नि, चल्छ बिस्तारै, नातिदिनुहोस् है। अब जे कुराको नि समय आउँछ, हामी थोरै धैर्यता चाहिँ लिनु पर्यो के। सरोजजीले लेख्नुभएको छ एमइएचएल टार्गेट सर भन्नुभएको छ, एमइएचएल है, एमइएचएल।
अब एमइएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 434को रेन्जमा छ एमइएचएल। यसको सर्ट टर्म टार्गेट भनेको 450 थियो, त्यसलाई पनि ब्रेक गर्यो भने बल्ल 475तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। अलिअलि बढेको बेलालाई यसमा पनि केही बेच्ने अवसरकै रूपमा हेर्दा राम्रो होला है। राजकुमार श्रेष्ठजीले केबिएसएच भन्नुभएको छ, केबिएसएच। अनि तपाईँहरूले कमेन्ट गर्दा चाहिँ अलिकति स्पष्ट लेखिदिनु भयो भने सजिलो हुन्छ। स्टकको नाम मात्रै लेख्नुहुन्छ, त्यो बाईको लागि सेलको लागि तपाईँको डब्लुएसिसी कति पनि भनिदिनु भयो भने मैले त्यही अनुसार चाहिँ तपाईँहरूलाई रिप्लाई गर्न अझ सजिलो हुन्छ। साथीहरूले केबिएसएच भन्नुभएको छ, तपाईँले यसमा बाईको लागि भन्नुभएको कि सेलको लागि भन्नुभएको कि थाहा हुन्न नि त मलाई त। त्यस कारणले तपाईँहरूले क्लियर बताइदिनु भयो भने मैले बाई गर्ने हो भने यो रेन्ज ठिक छ अथवा सेल गर्ने हो भने यो रेन्ज ठिक छ भनिदिन सक्छु नि है। तर पनि फेरि यो कुनै हाम्रो रेकमेन्ड चाहिँ हुँदैन है, फेरि बाहिर सेलको लागि रेकमेन्ड हुँदैन। तर टेक्निकल रूपमा यो जोनमा चाहिँ हामी बाई एकुमुलेसन गर्न सक्छौँ अथवा यसमा चाहिँ अहिले वेट गर्दा राम्रो हुन्छ भन्ने चाहिँ हामी बताउन सक्छौँ। अब केबिएसएचमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग लगभग 1700को रेन्जमा छ। अबको टार्गेट भनेको 1750, यसको फर्स्ट टार्गेट भनेको 1750को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र स्टप लस पोइन्ट भनेको तपाईँको लगभग 1670को स्टप लस राख्नुहोस् है। भिएलबिएस भन्नुभएको छ अर्को साथीले, भिएलबिएस। अब भिएलबिएस अहिले तल्लो रेन्जमै छ हैन, तल्लो रेन्जमै छ भिएलबिएस अहिले तल्लो रेन्जमै छ। तर पनि अब तपाईँले अहिलेसम्म होल्डमा हुनुहुन्छ, तपाईँसँग छ र होल्डमा हुनुहुन्छ भने होल्ड नै गर्नुहोस्। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 820लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँको स्टप लस पोइन्ट भनेको कति हो त भन्दाखेरि 750 चाहिँ स्टप लस पोइन्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को साथीले केपिसिएल भन्नुभएको छ, केपिसिएल मैले अघि नै भनिसकेँ। आरएलएफएल भन्नुभएको छ है, आरएलएफएल। अब आज अलिकति फाइनेन्समा मुभ देखियो, त्यस कारणले आरएलएफएलमा पनि केही राम्रो देखियो, भोल्युम पनि केही इन्क्रिज भएको छ। अब आरएलएफएल यहाँबाट बढ्दै जान्छ भने लगभग 460सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, 460सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सिआइटी भन्नुभएको छ, सिआइटी है त। ल अब सिआइटी पनि हेर्नुहुन्छ भने मूल्य समायोजन पछाडि अलि डाउनवार्डमा छ, 1770को रेन्जमा छ सिआइटी। अलिअलि बढेर जान्छ भने 1800 यसको फर्स्ट टार्गेट हो र सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 1860लाई चाहिँ हेर्न सक्नुहुन्छ। अलिअलि तपाईँले यो रेन्जमा किताहरू थप्न चाहिँ सक्नुहुन्छ है। गौतम कार्कीजीले डिएचपिएल हेरिदिनु भन्नुभएको छ है, डिएचपिएल है, डिएचपिएल हेरौँ है त। अब डिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 292को रेन्जमा छ डिएचपिएल होइन, खासै त्यस्तो ट्रेन्ड देखिया छैन। यसको स्टप लस भनेको 280 हो र बढेर जाँदा यसको टार्गेट भनेको लगभग 315तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसकेबिबिएल भन्नुभएको छ सुनिलजीले। अरू साथीहरू जो जसले आज तपाईँले हेरिराख्नु भएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस् तल, भिडियोको तल, भिडियोलाई लाइक गर्नुहोस्। र नयाँ साथीहरूले, धेरैजना साथीहरूलाई मैले रिक्वेस्ट गर्छु, तपाईँहरूले भिडियो हेर्नुहुन्छ सब्सक्राइब चाहिँ गर्नुभएको छैन, कृपया सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला ताकि भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग पुग्नेछ है। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 772को रेन्जमा छ होइन। अब यहाँबाट बढ्यो भने 790 यसको फर्स्ट रेजिस्टेन्स एरिया हो, 790 है। यो एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। सिएसडिसी 2310को बाई गरेको भन्नुभएको छ, सिएसडिसी हेरौँ है त। अब सिएसडिसी 2310मा भने चाहिँ अहिले 2440 छ, आत्तिनु पर्दैन। तपाईँले स्टप लस चाहिँ लगभग 2180तिर 90तिर राख्नुहोस् होइन। योभन्दा तल आयो भने स्टप लस गर्नुहोस्, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ है। एसवाई प्यानलको के भनिदिनु न सर भन्नुभएको छ, एसवाई प्यानल। एसवाई प्यानलमा अहिले अझै नै केही समय वेट गर्नुहोस्, ठिकै नै छ है, अझै केही वेट गर्नुहोस्। पुण्यप्रसाद पोखरेलजीले एनयुबिएल भन्नुभएको छ है, एनयुबिएल। अब एनयुबिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग 707 को रेन्जमा छ यसको होइन। अब बढ्दै जाँदा चाहिँ 740 चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र क्लास र ग्रुपको लागि हो भने तपाईँहरूले मलाई मेरो यो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मेसेज गर्नुहोला। पर्सनल ग्रुपमा पनि रहन चाहनुहुन्छ र ट्रेडिङ क्लास लिन चाहनुहुन्छ बेलुका 8 बजेको भने हाम्रो जुमबाट हुने क्लासमा तपाईँहरूले यसमा मलाई फलो गरेर मेसेज गर्नुहोला धेरैजना साथीहरूले है त। प्रिन्टको टार्गेट भन्नुभएको छ सुरज गिरिजीले, प्रिन्ट हेरौँ है त। तपाईँहरूले हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नुपर्छ है, मैले भनिराखेको छु। त्यस कारणले गर्दा अब प्रिन्टमा हेर्नुहुन्छ भने 695 को रेन्जमा छ प्रिन्स पनि। यो पनि अब नन लाइफ इन्सुरेन्स भएको कारणले गर्दाखेरि अब यसमा पनि केही समय चाहिँ लाग्न सक्छ होइन। अब अलिकति समय यो साइडवेज छ, अब यो साइडवेज प्याटर्न चाहिँ ब्रेक गर्नलाई चाहिँ टाइम लाग्न सक्छ होइन। तर तपाईँले मिड टर्मको लागि हो भने लिएर राख्दा पनि राम्रै हुन्छ, सर्ट टर्मकै लागि हो भने अलिकति वेट गर्दा राम्रो होला है प्रिन्टलाई। नवीन शाहजीले डिडिबिएलको एनालाइसिस सर भन्नुभएको छ। डिडिबिएल हेरौँ है त। अब डिडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 804 को रेन्जमा छ होइन। तपाईँको 870 को बाई भन्नुभएको छ। अब यो रेन्जमा अलिअलि एभरेजिङ गर्दा पनि राम्रै होला। सर्ट टर्म टार्गेट त 815 हो होइन, अलि तपाईँको माथिको बाई परेछ, त्यस कारणले गर्दा के एभरेज गर्न पनि सक्नुहुन्छ है। एभरेज गर्दा चाहिँ राम्रो होला अहिलेलाई। र अर्को साथीले एचआरएल भन्नुभएको छ, एचआरएल है। अब एचआरएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 845 को रेन्जमा छ एचआरएल होइन, 845 को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने एचआरएलको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 875 र सेकेन्ड टार्गेट भनेको 900 भन्दा माथिकै टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एचआरएललाई पनि है। एसएचएलबी भन्नुभएको छ है, एसएचएलबी। अब एसएचएलबीमा चाहिँ अलिकति डाउनवर्डमै छ अहिले, त्यस्तो राम्रो ट्रेन्ड छैन अहिले है। अब यो तपाईँले हेर्ने पर्ने कुरा के त भन्दाखेरि लगभग 1570 भन्दा तल आउँछ भने चाहिँ अलि स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ, किनभने यसमा त्यति राम्रो ट्रेन्ड देखिया छैन, डाउन ट्रेन्डमा देखिया छ है। एसएआइएल भन्नुभएको छ, एसएआइएल है। अब एसएआइएलमा पनि आज लगभग अल टाइम हाई हिजो ब्रेक गरे पछाडि केही प्रफिट बुक चलिरहेको छ। स्टिल तपाईँहरू नआत्तिनुहोस्, भोलि 970 भन्दा तल यदि आएन भने चाहिँ तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ है। बन्दीपुर मैले अघि नै हेरिसकेँ। डिएचइएल एनालाइसिस भन्नुभएको छ, डिएचइएल हेरौँ है त। डिएचइएलमा पनि अहिले तत्काललाई केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्दा राम्रै हुन्छ है डिएचइएलमा पनि साथीहरू। सिएचएल भन्नुभएको छ है, सिएचएल हेरौँ है त, सिएचएल। अब सिएचएलमा हेर्नुहुन्छ भने सिएचएलमा आज अलिकति 250तिर आएको रहेछ। यसको सपोर्ट एरिया भनेको 245 हो है। 245 भन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने। फर्स्ट टार्गेट भनेको 275 र सेकेन्ड टार्गेट भनेको लगभग 300 को राख्न सक्नुहुन्छ है। सर नमस्कार, एनएमएफबिएसको बारेमा भनिदिनु होला। सन्डे बाई गरेको युनिटको पनि बोनस आउँछ कि आउँदैन होला? थर्सडेसम्म सेयर डिम्याटमा आउँदै होला के होला सर, क्लियर गरिदिनु होला। अनि एनएमएफबिएसको पनि एनालाइसिस भन्नुभएको छ, एनएमएफबिएस है, एनएमएफबिएस है। अब एनएमएफबिएसमा हेर्नुहुन्छ भने अहिले चाहिँ यसको सम्भवतः एनएमएफबिएसको मूल्य समायोजन भएको होला होइन। अहिले कतिमा छ भन्दाखेरि 1150को रेन्जमा छ। अब यो बढेर गयो भने लगभग 1200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अब मूल्य समायोजनै भएर तल आएको भने चाहिँ केही दिन त टाइम लाग्न सक्छ यसलाई रिकभरी गर्न, र जब रिकभरी गर्छ नि अनि तब चाहिँ यसले चाहिँ त्यो मुभ चाहिँ ल्याउन सक्छ। लगभग 1200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। टिपिसी बाई गर्दा कस्तो होला सर भन्नुभएको छ।
टिपिसी हेरौँ है त। अब टिपिसी हेर्नुहुन्छ भने 373को रेन्जमा छ टिपिसी। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 390तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। टिपिसीमा ट्रेन्ड चाहिँ राम्रै छ है, ट्रेन्ड चाहिँ राम्रै छ। तपाईँले स्टप लस राखेर बाइकको लागि हेर्न सक्नुहुन्छ। मुक्ति पौडेलजीले एनआरएम मुभ आउन लागेको हो सर भन्नुभएको छ। एनआरएममा पक्कै पनि मुभ देखिन लागेको छ, किनभने यो धेरै समय यो रेन्जमा साइडवेज खेलेको थियो अनि यसलाई चाहिँ यो साइडवेज जोनलाई चाहिँ यसले ब्रेक गरेको छ हिजो र आजको क्यान्डलले त्यसलाई चाहिँ क्लियरली ब्रेकआउट दिएको छ। भनेपछि यसमा मुभ आउन लागेको एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ है, मुभ आउन लागेको छ। अब यो आयो भने यसमा चाहिँ अबको टार्गेट भनेको 480 फर्स्ट टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को साथीले एनएबिबिसीको राइट सेयर खातामा आएन, खातामा भइसकेको हो कि भएको छैन sir, will you please tell me, thank you for nice analysis. एनएबिबिसीको आएको छैन, एनएबिबिसीको है। अब एनएबिबिसीको अहिले टेक्निकल रूपमा हेर्नुहुन्छ भने त राम्रै ट्रेन्डमा छ, अहिले 1315को रेन्जमा छ होइन। अब बढ्दै गएको छ, स्मुथ तरिकाले बढ्दै गएको छ एनएबिबिसी होइन। अब यहाँबाट गयो भने लगभग 1450सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ एनएबिबिसीमा है। खातामा आएपछि त तपाईँको नि आइहाल्छ नि होइन, यसको लागि चिन्ता मान्नै पर्दैन, आइहाल्छ नि, तपाईँको डिमेटमै आइहाल्छ नि। युएसएलबी किन्ने बेला भयो त सर भन्नुभएको छ। युएसएलबी अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्नुहोस् है साथीहरू। तपाईँहरूको ढिलै भए पनि मैले तपाईँहरूको सबैजना साथीहरूको भिडियो लामो भए पनि मैले कमेन्ट्स पढिराखेको छु। युएसएलबी पनि हेर्नुहुन्छ भने अझै किन्ने बेला भएको छैन, अहिले डाउनवार्डतिरै छ, अहिले किन्नलाई नआत्तिनुहोस् है। सर नमस्कार, जेबिएलबी पिसिबिएलको बुक क्लोज भएको छैन भने पिसिबिएलको बुक क्लोज भइसक्यो है। जेबिएलबी भन्नुहुन्छ, जेबिएलबीले त आज सर्किट लागेको छ होइन। जेबिएलबीमा चाहिँ आज सर्किट लेभलमा कारोबार भयो आज एकै दिन, आज यसमा चाहिँ धमाका पिट्यो होइन। अब यो रेन्जबाट केही न केही करेक्सन चाहिँ आउन सक्छ, तपाईँले त्यसलाई चाहिँ याद गर्नुहोला। अब प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा पनि राम्रो हुनसक्छ है। एसएचपिसी भन्नुभएको छ है, एसएचपिसी ए एसएचपिएल रहेछ है, एसएचपिसी नै होला साथी, एसएचपिएल होइन। अब एसएचपिसीमा पनि धेरै समय साइडवेज बस्यो। अबको टार्गेट भनेको लगभग भेरी सर्ट टर्मको लागि हो भने 545 र त्यस पछाडिको टार्गेट भनेको 580सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। चन्द्रजीले एनआइएल के गर्ने सर भन्नुभएको छ, एनआइएल है, एनआइएल। अब एनआइएल हेर्नुहुन्छ भने एनआइएल अहिले 615को रेन्जमा छ होइन। यहाँबाट बढेर गयो भने अबको तत्कालको टार्गेट भनेको 640को चाहिँ सर्ट टर्म सेलिङ टार्गेट फर्स्टमा र सेकेन्ड टार्गेट भनेको त्यहाँबाट पनि बढ्यो भने 670सम्म चाहिँ राख्न सकिन्छ। नन लाइफमा पनि अलिकति मुभ आउँदाखेरि त्यो रेन्जसम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। एमडिबी भन्नुभएको थियो, मैले एमडिबीको अघि नै बताइसकेको छु। एएचपिसी एभरेज गर्दा हुन्छ सर 305 भन्नुभएको छ। अब एएचपिसी एभरेज गर्न सक्नुहुन्छ तपाईँले, अहिले 258को रेन्जमा छ, 305को बाई छ भनेपछि लगभग यो सपोर्ट एरियातिरै छ, तपाईँले अलिअलि एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब यसरी हेर्दा मार्केटमा एउटा भोल्युमसहितको पोजिटिभ खालको माहौल देखिराखेको बेलामा तपाईँहरू पनि क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँग पर्सनल ग्रुपमा पनि रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा तपाईँहरूले डाइरेक्टली मेसेज गरेर फलो गरेर तपाईँहरूले जोडिन सक्नुहुन्छ अथवा चाहिँ सोध्न सक्नुहुन्छ, त्यसको डिटेल जानकारीको लागि चाहिँ बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।